सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज मेरो युट्युब च्यानल मोनिटाइज भएको छ। यहाँहरूकै माया, ममता र स्नेहले गर्दा आज यो मेरो युट्युब च्यानल मोनिटाइज भएको हो र मेरो विभिन्न किसिमका मनोरञ्जन तथा सन्देशमूलक भिडियोहरू यहाँहरूले हेरेर मन पराइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नमन पनि गर्न चाहन्छु। आज मैले तपाईहरूलाई सन्देशमूलक भिडियो लिएर उपस्थित भएको छु। तपाईहरूले मेरो युट्युब च्यानल हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै मैले आज जन्मदर्ता कसरी गर्ने भन्ने विषयमा भन्न गइरहेको छु। जन्मदर्ता गर्दा चाहिने आवश्यक कागजपत्रहरू के के हुन् भन्ने विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। मेरो यो युट्युब च्यानल अन्त्यसम्म हेरेर तपाईहरूले लाइक र कमेन्ट चाहिने गरिदिनु होला। र जन्मदर्ता गर्नलाई सबभन्दा पहिला तपाईँको बुवा र आमाको नागरिकता चाहिन्छ। बुवाको नागरिकता, आमाको नागरिकता। त्यसपछि हस्पिटलले दिएको एउटा जन्मदर्ताको सर्टिफिकेट हुन्छ, त्यो ल्याउन पर्यो जन्मदर्ताको सर्टिफिकेट। यदि तपाईँको बच्चाहरू घरमा जन्मिएको छ भने तपाईँले पोलियो, दादुरा विभिन्न किसिमका सरकारी कार्यालयमा, स्वास्थ्य केन्द्रमा लगाएको एउटा खोप अथवा खोपका चाहिने प्रमाणपत्र दिन्छन्, त्यो लिएर सम्बन्धित वडा कार्यालयमा जानुपर्छ। तपाईँको बच्चा हस्पिटलमा जन्मिएको छ भने हस्पिटलले एउटा जन्मदर्ताको सर्टिफिकेट दिन्छ, त्यो जन्मदर्ताको सर्टिफिकेट लिएर आउनुपर्छ। यदि तपाईँको बच्चा घरमै जन्मिएको छ भने स्वास्थ्य केन्द्रहरूले तपाईँको दादुरा, इसिजी, बिसिजी विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी चाहिने त्यहाँ खोपहरू लगाएको एउटा प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्र लिएर सम्बन्धित वडा कार्यालयमा जानुहोला। सम्बन्धित वडा कार्यालयमा जन्मदर्ता गर्नका लागि बुवा, आमा, हजुरबा, हजुरआमा, काका, काकी मध्ये जो जाने हो उसको पनि नागरिकता लिएर जानुपर्छ र सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र तपाईँहरूले जन्मदर्ता गर्नुभयो भने तपाईँको निःशुल्क जन्मदर्ता हुन्छ, कुनै शुल्क लाग्दैन। यदि 35 दिन कट्यो भने तपाईँले त्यो आफ्नो स्थानीय तहको नियमअनुसार जन्मदर्ता गर्नको लागि जरिवाना लाग्छ। त्यो जरिवाना हाम्रो स्थानीय तहमा चाहिने 200 रुपियाँ लाग्छ। त्यो 200 रुपियाँ तिरेर जन्मदर्ताको प्रमाणपत्र तपाईँहरूले लिन सक्नुहुन्छ। यदि तपाईँको बच्चा बाबुआमा विदेशमा हुनुहुन्छ र बाबुआमा विदेशमा भएको अवस्थामा उहीँ विदेशमा बच्चा जन्मियो भने त्यो बच्चाको के गर्ने, जन्मदर्ता कहाँ गर्ने भन्ने विषयमा नि म यहाँहरूलाई जानकारी गराउँछु। यदि विदेशमा जन्मिएको जापान, अस्ट्रेलिया, बेलायत आदि आदि देशमा जन्मिएको छ भने त्यो जन्मिएको देशको जुन देशको हस्पिटलमा तपाईँले बच्चा जन्मिएको छ, हस्पिटलले एउटा जन्मदर्ताको सर्टिफिकेट दिन्छ। त्यो जन्मदर्ताको सर्टिफिकेटलाई सम्बन्धित राजदूतावासमा गएर त्यसलाई छाप लगाएर दर्ता गरेर ल्याउनु पर्छ, यदि नेपालमै जन्मदर्ता गर्ने हो भने। यदि तपाईँहरू विदेशमै जन्मदर्ता गर्न चाहनुहुन्छ भने अहिले नेपाल सरकारले विभिन्न देश 20-22 वटा देशमा चाहिने जन्मदर्ता गर्ने अधिकार दिएर सम्बन्धित स्थानीय पञ्जिकाधिकारीको जस्तै अधिकार दिएर त्यहाँ जन्मदर्ता गर्ने व्यवस्था पनि गरेको छ। यदि तपाईँहरू अस्ट्रेलियामा बच्चा जन्मिएछ भने अस्ट्रेलियाको राजदूतावासमा गएर तपाईँले जन्मदर्ता गर्न सक्नुहुन्छ। र अहिले धेरै देशमा पनि नेपाली नागरिकता भएका, नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिहरूको बच्चाको चाहिने जन्मदर्ता विदेशमै गर्नका लागि सुविधा प्राप्त गरेको छ। त्यो यदि तपाईँहरू विदेशमै हुनुहुन्छ भने उहीँ गर्दा पनि केही फरक पर्दैन। यदि यहाँ नेपालमा गर्ने हो भने राजदूतावासको छाप लगाएर दर्ता नम्बर राखेर ल्याउनु पर्छ र अरू जापानिज भाषामा अथवा कुनै त्यही देशको भाषामा जन्मदर्ताको चाहिने एउटा प्रमाणपत्र दिन्छ। त्यो जस्तै जापानको दिएको छ भने जापानिज भाषामा हुन्छ। यहाँ नेपालमा त जापानिज भाषा बुझ्ने कुरो भएन, त्यसलाई ट्रान्सलेट गरेर राजदूतावासबाट ट्रान्सलेट गरेर ल्याउनु पर्ने हुन्छ। त्यो ल्याउनु भयो भने बल्ल नेपालमा हुन्छ। यदि तपाईँले चाहिने जापानमै जन्मिएका बच्चा भने जापानी राजदूतावासमा त्यो हस्पिटलले दिएको जन्मदर्ता लिएर जानुभयो भने सहिलैसँग जन्मदर्ता हुन्छ। र तपाईँहरूले अब मैले जन्मदर्ता बनाउन के के कागजपत्र चाहिन्छ भन्ने कुरा गरेँ, यहाँहरूलाई जानकारी गराएँ। यदि कोही बच्चा बेवारिसे छ, कोही बच्चाको बाउ आमा हजुरबा हजुरआमा कोही छैन भने त्यसलाई स्थानीय स्तरमै गएर त्यसलाई सरजमिन मुचुल्का उठाएर त्यसको जन्म दर्ता वडा अध्यक्ष त्यसको संरक्षक रहने गरेर त्यसको जन्म दर्ता पनि हुने व्यवस्था छ। यदि कोही बच्चाको चाहिने बेवारिसे अवस्थाको बच्चा छ, त्यसको कोही संरक्षण छैन, कुनै पनि उसको कोही छैन भने त्यसको संरक्षण वडा अध्यक्ष, सम्बन्धित वडाको वडा अध्यक्ष संरक्षक भई त्यसको जन्म दर्ता गर्ने व्यवस्था पनि रहेको हुँदा त्यस्तो व्यक्ति बाबु नानीहरू छन् भने पनि सम्बन्धित वडामा गएर सम्पर्क गरेर जन्म दर्ता बनाउन सकिन्छ। यदि तपाईहरुले हरेक कुराको यस्तै जानकारीमूलक जन्म दर्ता, नागरिकता, पासपोर्ट सम्बन्धी कुनै जिज्ञासा छ भने मेरो यो युट्युब च्यानलमा गएर कमेन्टमा लेख्नुहोला। त्यसको उत्तर मैले तपाईहरुलाई तुरुन्तै दिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। अन्त्यमा मैले तपाईहरुलाई के भन्न चाहन्छु भन्दा जेसुकै भए पनि तपाईहरुले तपाईलाई लागेका जिज्ञासा कमेन्टमा लेख्नुहोस्, त्यसको तुरुन्तै म रिप्लाई गर्छु। मेरो युट्युब च्यानललाई तपाईले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।